प्रतिनिधि सभा निर्वाचनको मिति फागुन 21 गते नजिकिँदै जाँदा काठमाडौँ 5 निर्वाचन क्षेत्र राष्ट्रिय राजनीतिको केन्द्रमा परेको छ। स्थापित दलका हेभिवेट नेतासँगै नयाँ दल र नयाँ अनुहार चुनावी मैदानमा उत्रिएपछि यहाँको प्रतिस्पर्धा निकै रोचक बनेको छ। यस क्षेत्रमा नेकपा एमालेबाट पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल चुनावी मैदानमा छन्। 2056 सालदेखि निरन्तर यस क्षेत्रबाट चुनाव लड्दै आएका पोखरेल 2074 सालमा वाम गठबन्धनको बलमा विजयी भएका थिए भने 2079 सालको निर्वाचनमा काङ्ग्रेस नेता प्रदीप पौडेलसँग पराजित भएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल यस क्षेत्रमा दोस्रो पटक चुनाव लड्दैछन्। अघिल्लो निर्वाचनमा माओवादी केन्द्र सहितको गठबन्धनको समर्थनमा पोखरेललाई हराएका पौडेललाई यस पटक गठबन्धन बिना आफ्नै जित जोगाउनु चुनौतीपूर्ण देखिएको छ। गृह जिल्ला तनहुँ फर्किने चर्चा चले पनि अन्ततः उनी काठमाडौँ 5बाटै उम्मेद्वार बनेका छन्। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा मैदानमा उत्रिएपछि प्रतिस्पर्धा थप चर्किएको छ। अघिल्लो निर्वाचनमा मकवानपुरबाट एमालेबाट चुनाव लडेका थापा यसपटक राप्रपाबाट हलो चुनाव चिन्ह सहित प्रतिस्पर्धामा छन्। यस्तै गतिशील लोकतान्त्रिक पार्टीबाट अभिनेत्री निशा अधिकारी पनि चुनावी मैदानमा छन्। राष्ट्र स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल उम्मेद्वार बनेका छन्। रास्वपाले देशभर युवा र नयाँ राजनैतिक विकल्पको एजेन्डा अघि सारेकाले काठमाडौँ 5मा पनि चुनावी समीकरण परिवर्तन हुन सक्ने अनुमान गरेको छ। यस क्षेत्रमा नेकपाबाट कल्पना शर्मा र उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरु पनि प्रतिस्पर्धामा छन्। गुरुङले 2079 सालमा स्वतन्त्र उम्मेदवारी दिँदा 2761 मत ल्याएका थिए। 2079 सालको निर्वाचनमा काङ्ग्रेसका प्रदीप पौडेल 15,269 मत ल्याएर विजयी भएका थिए भने एमालेका ईश्वर पोखरेल 10,190 मतमा सीमित भएका थिए। सोही निर्वाचनमा रास्वपा तेस्रो शक्ति बनेको थियो भने समानुपातिकतर्फ भने रास्वपा पहिलो दल बनेको थियो। 2074 सालमा भने वाम गठबन्धनबाट एमालेका पोखरेल 23,029 मत ल्याएर विजयी भएका थिए। अघिल्ला निर्वाचनहरूमा गठबन्धन निर्णायक बनेको भए पनि यसपटक अधिकांश दल एक्लै चुनाव लडिरहेका छन्। सहरी मतदातामा नयाँ दलप्रति आकर्षण बढेकाले स्थापित दलका उम्मेद्वारहरू दबावमा देखिएका छन्। काठमाडौँ 5को राजनैतिक इतिहास पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीसँग पनि जोडिएको छ। संविधान सभा निर्वाचन 2064 र 2070मा काङ्ग्रेसका नरहरि आचार्य यहाँबाट विजयी भएका थिए। हाल उम्मेद्वारहरू घर दैलो अभियान मार्फत मतदातासँग प्रत्यक्ष सम्पर्कमा केन्द्रित भएका छन्। गठबन्धनविहीन प्रतिस्पर्धा, नयाँ दलको प्रभाव र हेभिवेट नेताको भिडन्तका कारण काठमाडौँ 5को चुनावी परिणाम निकै चासोको साथ हेरिएको छ।